हामीले 3-4 पटक यसलाई अनुगमन गऱ्यौँ र यसको प्रगति हेर्दाखेरि प्रगति उन्मुख छ। पहिले यहाँ सामानहरू विभिन्न प्रकारका तिनी उपटखापट भएका बिग्रेका सामानहरूको त्यहाँ केन्द्रीकृत थियो। अहिले त्यसलाई पन्छ्याएर नयाँ ढङ्गको त्यहाँ खाली बनाउने काम भएछ। अर्को कुरा के रहेछ भने जो उसबाट आएको माटो ढुङ्गा होइन तिनी जुन प्रकारका खराब कच्चा पदार्थ छ यसलाई बाहिर लिनुपर्ने एउटा आवश्यकता देखियो, पन्छ्याउनु पर्ने देखियो। पन्छ्याउँदाखेरि यसको प्रक्रिया मिलाएर यो सबै माटो ढुङ्गा नचाहिने चिजहरू जो छन् यिनी काठ सबै पन्छ्यायौँ भने यसलाई काम गर्न सजिलो हुने र छिटो छरितो हुने स्थिति देखिन्छ र प्रगति उन्मुख छ भनेर भन्ने हाम्रो बुझाइ छ। छिटोभन्दा छिटो यसलाई सिद्ध्याउनुपर्छ भनेर भन्ने छ र हामीले जोड गरिरहेका छौँ। सायद अब त हाम्रो प्रक्रिया त लामो लामो लेन्दी प्रकारको छ, टाइममै सकिँदैन, तर पनि के हुन्छ भने सकिँदै नसकिनुभन्दा अलिकता टाइम लिएर सकियो भनेपछि पनि धेरै राम्रो हुन्छ। यो हाम्रो पुरातत्वसँग सम्बन्धित एउटा हाम्रो संसद भवन हो, यसको रक्षा गर्न जरुरी छ। विगतको रक्षा हो यो, होइन, यसको इतिहासको रक्षा हो र भोलिका दिनमा त्यो एउटा आधार हाम्रो संरक्षण गर्ने एउटा आधार बन्छ। यस्तो थियो भनेर भन्ने हुन्छ। अब यसलाई के हो भन्दाखेरि अलि ढिला भएको छ होइन, यो बनाउने कि भत्काउने, बनाउने कि भत्काउने भन्ने चलिरहेको थियो। हाम्रो समितिले निरन्तर ढङ्गले होइन, निरन्तर ढङ्गले यसलाई निर्माण गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ, रेक्टिफाइङ गर्नुपर्छ भनेर भने हुनाले अब यो बनाउनेतिर गाज यो खुसीको विषय छ। अब ढिला हुन लागेको छ, अलि बढी छिटो ताद्रुकता देखाएर यसका समस्याहरू हल गर्नुपर्छ, छिटो गर्नुपर्छ भनेर भन्ने।